खत्रीज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, दाइलाई अगाडि आमन्त्रण गर्न चाहन्छु। र विशेष त गल्याङ इकाइको रूपमा सञ्चालन थियो भने अहिले गल्याङ उद्योग वाणिज्य सङ्घ भएको छ। गल्याङ उद्योग वाणिज्य सङ्घका यो संस्थापक अध्यक्ष भनौँ, अहिलेका अध्यक्ष आदरणीय लेखनाथ भट्टराई, आजका पनि अध्यक्ष आदरणीय दाईलाई माला लगाएर सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी वरिष्ठ उपाध्यक्ष युक्तराज खनाल, यहाँहरूले जोरदार ताली बजाइदिनु होला। यहाँहरूको यो आँटले गर्दा हामी यसरी भेट्ने मौका पाएका छौँ। उपाध्यक्ष ध्रुव श्रेष्ठ, उपाध्यक्ष ध्रुव श्रेष्ठ, त्यसै गरी सचिव एकी अर्याल जो कार्यक्रम सञ्चालन गरिराख्नु भएको छ, यहीँ रहिदिनु होला। कोषाध्यक्ष तिलक श्रेष्ठ, त्यसै गरी सदस्य अर्जुन राणाभाट, अर्जुन राणाभाट, त्यसै गरी सदस्य विष्णु प्रसाद पाठक, विष्णु प्रसाद पाठक, त्यसै गरी सदस्य उमा श्रेष्ठ, सदस्य उमा श्रेष्ठ, सदस्य सामना थापा, त्यसै गरी सदस्य होमलाल भट्टराई। यहाँहरूले जोरदार ताली बजाइदिनु होला। उहाँहरूको कारणले गर्दा तपाईँहरू हामी यसरी भेट्न रमाइलो गर्न पाएका छौँ। सदस्य गौतम थापा मगर, सदस्य गौतम थापा मगर, त्यसै गरी सदस्य विश्वनाथ पाठक, सदस्य विश्वनाथ पाठक, त्यसै गरी सदस्य नेत्रप्रसाद भूषाल, सदस्य नेत्रप्रसाद भूषाल, त्यसै गरी सदस्य दुर्गबहादुर सिरस शिरिष होला, दुर्गबहादुर शिरिष सिरस, दुर्गबहादुर सिरस, त्यसै गरी सदस्य गणेश अधिकारी, सदस्य गणेश अधिकारी अगाडि आउनुहोला, अगाडि आउनुहोला। त्यसै गरी मैले नाम उच्चारण गरिसकेको छु उपाध्यक्ष आदरणीय दाजु ध्रुव श्रेष्ठ, ध्रुव श्रेष्ठ, त्यसै गरी सदस्य अफाकदिन मिया, सदस्य अफाकदिन मिया, त्यसै गरी सदस्य खिमबहादुर परियार, खिमबहादुर परियार र कार्यालय सहायक विक्रम अर्याल। यहाँहरू सबै यो माथि राखेर परर ताली बजाइदिनु होला त। भोलिका दिनदेखि उहाँहरू कहाँ हुनुहुन्छ, आफ्नो काममा लाग्नुहुनेछ। उहाँहरूलाई स्टेजमा घरिघरि समय मिल्दा पाइएला, तर अबका 10 दिन उहाँहरू हे त साथीहरू, हाम्रो गोविन्द सर ननाची नहोला, जाउनुहोस् एकचोटि आउनुहोस्। महेन्द्र दाई, जनक दाई, नाच्नु होला। प्रकाश दाई, माथि हेऱ्यो गल्याङ बजार तल आदि खोला, माथि हेऱ्यो गल्याङ बजार तल आदि खोला, अलि ओरा सर मैया भुइँमा चिसो होला, अलि ओरा सर मैया भुइँमा चिसो होला, सारा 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 मैतिर, सारा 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 मैतिर बसौला पिरती लाएर, बसौला पिरती लाएर, ठोक ठोका मादलु ठोका, ठोक ठोका मादलु ठोका, नाचौला दोहोरी गाएर, नाचौला दोहोरी गाएर, आजै नाचौला दोहोरी। खोइ त साथीहरू हल्ला चाहियो। जनक दाई आउनुहोस् एकचोटि नाचौँ। गुरु दाई हल्ला चाहियो हो। एकरो माइलो हुन्छ र भरमा पर्ने, मैले भने संसार भोलि तिम्रै भरमा पर्ने, तिमीले भने नजिक सर्दा छोएला झै गर्ने, तिमीले भने नजिक सर्दा छोएला झै गर्ने, सारा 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 तिर बसौला महेन्द्र दाइ एकचोटि घुम्नु पर्यो यो शुभ कार्यमा, आउनुहोस्। घडेरी त खेत काटेर कुलो, बारी काट्यो घडेरी त खेत काटेर कुलो। जसले जे जे भने पनि माया रहेछ ठुलो, जसले जे जे भने पनि माया रहेछ ठुलो। सर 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 सरमैतिर, सर सर सरमैतिर बसौला पिरती लाएर, बसौला पिरती लाएर। ठोक ठोका मादलु ठोका, ठोक ठोका मादलु ठोका, नाचौला दोहोरी गाएर, नाचौला दोहोरी गाएर, अझै नाचौला दोहोरी गाएर। हजुर। चरी बस्ने गुणमा भन्छन् माछी बस्ने लेउमा, सर्दै सर्दै आम्की क्या हो माया लोकै छेउमा, सर्दै सर्दै आम्की क्या हो माया लोकै छेउमा। सर सर आउने हो, सर सर सरमैतिर, सर सर सरमैतिर मुला पिरतीला। आवाज चाहियो। ठोका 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 ठोका। कसैको हात माथि ल त ताली बजाउनुहोस् ल त सबैले। बहिनीहरू, हाम्रो भाइ सुनको टुकुरो दुलै लिन भनेर गएको हो कि होइन? हाम्रो भाइ सुनको टुकुरो दुलै लिन भनेर गएको, गयो म जान पाइन फुल भरेको पुतली रेलै। सँगै गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। सँगै नाच्ने हो त? भरे त बुहारी आउँछे आमालाई बोकेर डोला। भरे त बुहारी आउँछे आमालाई बोकेर डोला आउँछे। गयो गयो म जान पाइन फुल भरेको पुतली रेलैमा, भरेको पुतली रेल। खोइ त अगाडि आउनु साथीहरू सबै यताबाट अलि अगाडि हाल छ है। यता त आमा एकचोटि सबैको हात माथि ल त, एकचोटि सबैको हात माथि यताबाट सबैले ताली बजाउनुहोस् त ल मजाले यताबाट ल साथीहरू खै त यताबाट नाच्छौ अगाडि नाच्छौ जहाँ नाच्छौ लाउनुहोस्। बोकेर डुलाउने कुन थियो रुखो वचन नबोले हुन्थे। बोकेर डुलाउने कुन थियो रुखो वचन नबोले हुन्थे। गयो गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। छोराको बिहामा सबैभन्दा खुसी हुने पनि आमा, सबैभन्दा दुखी हुने पनि आमा हो कि होइन भन्नुहोस् त? खुसी यो अर्थमा कि बुहारी आउँदैछ, दुखी यो अर्थमा कि छोरो टाढा हुँदैछ, हो कि होइन आमा भन्नुहोस् त? खोइ त ताली बस। छोरो पाएको खास गरी बुहारीले राजी नपास गरी। मैले छोरो पाएको खास गरी बुहारीले राजी नपास। सँगै गयो गयो म जान पाइन फुल भरेको पुतली रेलै, फुल भरेको पुतली रेलै। बस बस।
रमाइलो हुन्छ, छोरो टाढा हुन्छ र मन रुन्छ। आज त रमाइलो हुन्छ, छोरो टाढा हुन्छ र मन रुन्छ। सँगै गयो म जान पाइन फुल भरेको पुतली रेलैमा। गयो म जान पाइन फुल भरेको। एक सिमसी सिन्दुरले गर्दा बाउले जुठो बार्दैनन् म मर्दा। एक सिम्टी सिन्दुरले गर्दा बाउले जुठो बार्दैनन्। ल आवाज आउँदै। गयो म जान पाइन फुल भरेको पुतली रेलै, फुल भरेको पुतली। Thank you, धेरै धेरै धन्यवाद छ। धेरै गीतहरू यहाँको माझमा यो 10 दिन गाउन बाँकी छ अहिले।
विशेष विशेष धन्यवाद दिन चाहन्छु चर्चित लोक तथा दोहोरी गायक आदरणीय दाजु घनश्याम रिजालज्यूलाई र धेरैभन्दा धेरै प्रस्तुतिहरू बाँकी रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु र हामीसँग दोहोरीको घम्साघम्सी पनि रहनेछ। यसर्थ उपस्थित सम्पूर्ण महानुभावहरू कतै पनि नगएर बसिदिनु हुन हामी अनुरोध गर्दछौँ र यसै बिचमा आफ्ना अत्यन्त सान्दर्भिक भनाइ राखिदिनु हुन पूर्व माननीय सांसद महेन्द्र थापा मगरज्यूलाई म यस स्टेज।
र यो महोत्सवलाई सफल पार्नको लागि आउनुभएको सम्पूर्ण विभिन्न सङ्घ संस्थाका आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, पत्रकार साथीहरू, विद्यार्थी साथीहरू लगायत सम्पूर्णलाई म हार्दिक अभिवादन व्यक्त गर्दछु। र यो महोत्सवको उद्देश्यको सन्दर्भमा गल्याङ उद्योग वाणिज्य सङ्घको चाहिँ अध्यक्ष लेखनाथ भट्टराईजीले यहाँ प्रश्न पारिसक्नु भएको छ। निश्चित रूपबाट यो व्यापार बिक्री वितरण भन्दा पनि यहाँ एउटा प्रवर्धन गर्ने अथवा यहाँ स्वरोजगार प्राप्त गर्ने निम्ति यहाँका युवाहरूलाई, युवा शक्तिहरूलाई, यहाँका चाहिँ मेहनत कस किसानहरूको निम्ति विशेष फोकस गरेर यो कार्यक्रम राख्ने काम भएको छ र यसको उद्देश्य अनुसार यो महोत्सव पूर्ण रूपमा सफल बन्न सकोस् भन्ने म हार्दिक शुभकामना व्यक्त गर्दछु। हिजोबाट हाम्रो चिन्ता हुन्थ्यो कि गल्याङमा वास्तव गल्याङ एउटा व्यापारिक केन्द्र थियो हिजो पनि र अहिले पनि छ। पाल्पा, गुल्मी, पर्वतका ठुलो क्षेत्रहरूमा चाहिँ गल्याङबाट नै त्यो ठाउँकोमा चाहिँ नि गल्याङको व्यापार त्यो ठाउँमा पुग्थ्यो। हेर्नुहोस्, अब कार्यान्वयन भयो, सारा कुरा पुरा भयो, निर्वाचन सबै भयो, स्थिर सरकार बनेको छ, जनताको माग स्वतः पुरा भयो भनेर उनीहरू प्रस्तुत भएको छ। वास्तव निर्वाचन त हिजो पनि भयो नि, यो 2077 सालमा बनेको संविधानबाट पनि निर्वाचन त पटापट भयो नि, गाउँपालिका, गाविसको अनि प्रदेश हिजो निर्वाचन भयो। 2047मा बनेको संविधानबाट पनि त्यो निर्वाचन भयो, तर त्यो संविधान 10-12 वर्षमै त्यो संविधान जनताले त्यो च्यातेर फालिदिने काम गर्यो। पञ्चायती कालमा पनि धेरै निर्वाचन भए, यदि त्यो निरङ्कुश निर्दलीय व्यवस्था थियो तर पनि त्यहाँ धेरै निर्वाचन हुन्थे, हामी पनि त्यहाँ सहभागी भयौँ, तर पनि त्यो संविधान च्यातिने काम हो, जलिने काम हो। र अहिले पनि निर्वाचन त भएको छ, तर अझ पनि समय छ। अहिलेको यो जस्तो अहिलेको जुन एउटा बहुमत सरकार छ, यो सरकारले चाहिँ अब दुई तिहाई चाहिरहेको छ। वास्तव सरकार चलाउने बहुमत त छँदैछ, सायद दुई तिहाई चाहिएको कारण त्यही नै होला कि अझ पनि संविधानलाई जनताको पक्षमा, जनताले स्वामित्व ग्रहण गर्ने किसिमबाट, जनताले अपनत्व महसुस गर्नेबाट संविधानलाई अझ पनि संशोधन गरेर बनाउनु पर्ने त्यो जरुरी छ। जबसम्म संविधानलाई जनताले आफ्नो आफ्नो संविधान अपनत्व स्वामित्व लिन सक्दैन, तबसम्म जतिसुकै निर्वाचन भएको भए तापनि वा गाउँपालिका नगरपालिका केन्द्रमा अथवा प्रदेशमा स्थिर सरकार, बहुमत सरकार भएको भए तापनि त्यो सरकार, त्यो संविधान जनताको पक्ष त्यो हुन सक्दैन। त्यो यता पनि ध्यान दिनुपर्ने परिस्थिति छ। यदि त्यसो भयो र जनताले अपनत्व ग्रहण गर्ने किसिमको संविधान बन्न सक्यो भने निश्चित रूपबाट जनस्तरबाट हामीले गरेको कामहरूको त्यो उपलब्धिमूलक त्यो हुन्छ। हेर्नुहोस्, अहिले हामी यो उद्योग वाणिज्य सङ्घले लागेको छौँ नि, वास्तव सरकार नबनाए यो हाम्रो पनि कर्तव्य हो, हाम्रो दायित्व हो, हामीले यो क्षेत्रको निम्ति के गर्नुपर्छ भन्ने आँटका साथ उद्योग वाणिज्य सङ्घ त लागेको छ नि। तर पनि संविधान, यो संविधान बन्ने कानुनहरू भोलि त्यो हाम्रो पक्षमा हुन्छ हुँदैन, अहिले पनि त्यो शङ्काको घेराभित्र छ। त्यसो भएको हुनाले अहिले पनि अझ पनि संविधानलाई समुचित संशोधन गरेर सबै जनताको चाहनाहरू, उत्पीडित समुदायका चाहनाहरू, आदिवासी जनजातिको चाहनाहरू, दलित शिल्पीको चाहनाहरू, अल्पसङ्ख्यक धार्मिक मुस्लिम समुदायको चाहनाहरू, महिलाका चाहनाहरू र भूगोलले ठगेका, भाषाले ठगेका जनताको चाहना अनुसारलाई संविधान बनाउन सक्यो भने निश्चित रूपबाट जनस्तरबाट गरेको कामहरूको फलदायी हुनेछ। र हामी आशा गरौँ यो छिटो नै हुनेछ। यसमा राजनीतिक दलहरू, सरकारहरू, प्रतिपक्षहरू, सांसदहरू, राजनेताहरू, जनताहरू सबै सचेत र सजग हुन सक्यौँ भने निश्चित रूपबाट यो उद्योग वाणिज्य सङ्घ जुन जनस्तरबाट जुन बनाएको छ त्यस अनुसारको कामको सफलता हुन सक्नेछ भन्ने खालको कुरा स्थिति रहेको छ। तसर्थ
प्रदेश नम्बर 4 स्याङ्जा 2 ख का प्रदेश सांसद युवा नेता प्रकाश मल्लज्यूलाई, भागवत प्रकाश मल्लज्यूलाई आफ्ना सान्दर्भिक भनाइहरू राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
यो दोस्रो गल्याङ महोत्सव कार्यक्रमका अध्यक्षज्यू, त्यस्तै गरी विशिष्ट अतिथि पूर्व सांसद माननीय महेन्द्र थापाज्यू, त्यस्तै गरी विशिष्ट अतिथि नेपाल कम्युनिस्ट एमालेका प्रमुख तथा प्रमुखज्यू, त्यस्तै गरी विशिष्ट अतिथि नेपाली कङ्ग्रेसका महासमिति सदस्य श्यामप्रसाद बस्यालज्यू, त्यस्तै गरी विशिष्ट अतिथि नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लोकेन्द्र थापाज्यू, त्यस्तै गरी विशिष्ट अतिथि महाधिवेशन प्रतिनिधि गुरुप्रसाद भट्टराईज्यू, त्यस्तै गरी विशिष्ट अतिथि महाधिवेशन प्रतिनिधि महेन्द्र श्रेष्ठज्यू, त्यस्तै गरी मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथि महानुभावहरू, त्यस्तै गरी उपस्थित सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, पत्रकार साथीहरू, त्यस्तै गरी विशिष्ट अतिथि हाम्रा मञ्चमा आसीन कलाकार, नमस्कार, जय नेपाल छ। र यो ढिलै भए पनि 2075 सालको हार्दिक मङ्गलमय शुभकामना छ। प्रदेशको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङलाई हामी निम्ता दिन गएका थियौँ। विशेष कारणवश आज यो ठाउँमा उहाँ उपस्थित हुन सक्नु भएन, किनभने यो सदनमा अहिले यो प्रदेशको पूरक बजेट, अर्थ बजेट निकाल्नको लागि छलफल बहस भएको छ र उहाँको भोलिको एउटा पारिवारिक कारणले गर्दा उहाँ आउन नसक्नु भएको पनि म बेहोरा हजुरहरूलाई अनुरोध गर्न चाहन्छु। र यो गल्याङ मात्र, यो नगरपालिका मात्र नभई यो क्षेत्रको भएको हुँदा यहाँ उत्पादन हुने कृषि, यहाँ उत्पादन हुने सबै खालको कृषि उपजहरू र आर्थिक केन्द्र लाएर यो एउटा औद्योगिक विकास गर्ने खालको एउटा जुन उद्देश्यको साथ राख्नु भएको छ, त्यो उद्देश्य निश्चित रूपमा हामी सबै लागेर पुरा गर्नु पर्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र अहिले भएको छ यो निर्वाचन पश्चात स्थानीय तह, प्रदेश तह, प्रदेश सरकार र सङ्घीय सरकार पनि निर्माण भएको अवस्था छ। किनभने यो हामी संविधान कार्यान्वयनको पक्षमा छौँ र स्थानीय तहको केही काम अगाडि बढेको छ र प्रदेश र हाम्रो सङ्घीय केन्द्रको हाम्रो के काम गर्ने भन्ने हामीले स्पष्ट अहिलेसम्म नीति अहिलेसम्म बनेको छैन। यसर्थ अहिले बहुमतको सरकार पनि बनिसकेको छ। त्यो सरकार पक्षले हामीलाई अथवा कसरी जाने भन्ने एउटा प्रदेशलाई एउटा कुनै पनि निर्देश अहिलेसम्म गरेको अवस्था चाहिँ छैन। यसर्थ यो प्रदेशको जनप्रतिनिधिको यहाँको हैसियतले म के अनुरोध गर्न चाहन्छु भने यो क्षेत्रमा विशेष गरी राष्ट्रिय गौरवको विषयहरू चाहिँ हामीले उठाएका छौँ, जसमा यो राष्ट्रिय गौरवको योजनामा जस्तो यो कालीगण्डकी बी हामीले उठाएका छौँ, त्यस्तै गरी यो आँधीखोला हाइड्याम, त्यस्तै गरी यो गण्डकीमा यो कालीगण्डकी गण्डकीमा निर्माणाधीन 8वटा पुल बनेको छ भने अब बन्न हामी 6-7वटालाई प्रस्ताव गरेका छौँ। र त्यस्तै दुई जिल्ला र दुई नगरपालिका, गाउँपालिका अथवा नगरपालिका जोड्ने सडकहरूलाई पनि हामीले महत्त्वका साथ हामीले उठाएका छौँ। र के अनुरोध गर्न चाहन्छु भने यो प्रदेशमा अहिले कुनै नीति कार्यक्रमहरू पुरा भइसकेको अवस्था चाहिँ छैन र नीति र कार्यक्रम मात्रै केही पास भएको र पूरक बजेट आउन लागेको र पुरा बजेट पनि नभएको हुँदा हामीले के काम गर्ने र कसरी गर्ने भन्ने अहिलेसम्म अनिश्चित जस्तो अन्यल भएको म जानकारी गराउन चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने यो स्थानीय निकाय र केन्द्रसँग सल्लाह गरेर सहमतिमा हामीले प्रदेशमा भएका सबैको निर्माण काम पुरा गर्ने र एउटा कमिटी अथवा समिति बनेको छ। यसले गर्दा यहाँका सबै खालको विकास, सबै खालको चाहिने निर्माण हुन्छ भन्ने मलाई विश्वास म व्यक्त गर्न चाहन्छु। र म के अनुरोध गर्न चाहन्छु भने भौतिक पूर्वाधार निर्माण नभएसम्म कुनै पनि चाहिँ विकास हुँदैन भन्ने म भन्न चाहन्छु। किनभने भौतिक निर्माण र पूर्वाधार कुनै पनि भएन भने कुनै खालको चाहिँ शिक्षा, स्वास्थ्य, तपाईँको रोजगार नहुने हुँदा यसको लागि हामी विशेष रूपले पहल गरिरहेको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। र विशेष गरी यो क्षेत्रमा यो हाम्रो स्याङ्जा जिल्लाको यो क्षेत्र नम्बर 2 को 2 मा यो कालीगण्डकीको चाहिँ करिब करिब यो प्रदेशको यो हाम्रो सेतीबेनीदेखि यो हाम्रो केलादी घाटसम्म हाम्रो कालीगण्डकीले छोएको छ। योमा धेरै सम्भावना र महत्त्वपूर्ण चाहिँ योजनाहरू पनि गर्न सकिनेछ। त्यस्तै गरी यो कालीगण्डकी करिडोरको पनि कुरा आएको थियो। कालीगण्डकी करिडोरलाई पनि हामीले वारीबाट पनि पारीबाट पनि हामीले जोड्ने एउटा महत्त्वपूर्ण कुरा हामीले उठाएका छौँ। र यो निश्चित रूपमा अहिलेको यो के अरे बहुमतको सरकारले के ढङ्गले हेर्छ त्यसको लागि हामी निरन्तर पहल गर्नेछौँ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। र यो सबैको मन एक ठाउँमा र सबै मिलेर एउटा काम गर्नुपर्छ र यहाँको कृषि, यहाँको उत्पादन सबैलाई अगाडि लानुपर्छ भन्ने एउटा हेतुले यो महोत्सव गर्नुभएको छ। निश्चित रूपमा यो सफल हुने पुनः म विश्वास व्यक्त गर्दै यो महोत्सवमा मलाई जुन आमन्त्रण गर्नुभयो, जसरी बोलाउनु भयो, जसरी अवसर दिनुभयो, अध्यक्ष लगायत सबै टिमलाई धन्यवाद दिँदै यो पूर्ण रूपले सफलता हुनेछ भन्ने विश्वास म व्यक्त गर्दै र यो नयाँ वर्षको पनि पुनः तपाईँहरूलाई म हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
हाम्रो यो महोत्सवमा समय प्रदान गरेर प्रमुख आतिथ्यता ग्रहण गरिदिनु भएकोमा पूर्ण धन्यवाद व्यक्त गर्दै उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरूलाई एकचोटि आजका प्रमुख अतिथिलाई जोरदार तालीले सम्मान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र यसै गरी अब तयारी अवस्थामा रहिदिनु हुन चर्चित लोकदोहोरी गायक, विशेष सालैजो गीतको गायक, चर्चित गायक राजु गुरुङज्यूलाई विशेष तयारी अवस्थामा रहन आग्रह गर्दै आजका प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू, स्याङ्जा जिल्ला उद्योग वाणिज्य सङ्घका आदरणीय पूर्व अध्यक्ष, साथै गल्याङ उद्योग वाणिज्य सङ्घका सल्लाहकार सदस्य महेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक गल्याङ उद्योग वाणिज्य सङ्घका सचिव भाइ यज्ञ अर्याल। गल्याङ दोस्रो महोत्सव समारोहका आदरणीय सभाध्यक्ष, गल्याङ उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाजु लेखनाथ भट्टराईज्यू, यस कार्यक्रमका प्रमुख अतिथि प्रदेश नम्बर 4 का यस क्षेत्रका सांसद आदरणीय मित्र, युवाहरूका ढुकढुकी, विकास प्रेमी युवा नेता भागवत प्रकाश मल्लज्यू, यस कार्यक्रम माओवादी केन्द्रका केन्द्रीय सदस्य आदरणीय लोकेन्द्र थापाज्यू, मञ्चमा आसीन विभिन्न पार्टीका साथीहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, जिल्ला विकासका पूर्व उपसभापति आदरणीय काङ्ग्रेसका नेता आदरणीय लालगोपाल अर्यालज्यू लगायत मञ्चमा आसीन अतिथिगण, बजार व्यवस्थापनका अध्यक्षज्यू र उपस्थित पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र उपस्थित सम्पूर्ण यस गल्याङ दोस्रो महोत्सवलाई सम्पन्न पार्न आउनुहुने विभिन्न क्लबका साथीहरू, आमा समूहका प्रतिनिधिज्यूहरू, अन्य सङ्घ संस्थाका र्यालीमा सहभागी हुने क्याम्पस, आमा समूह, क्लब, विभिन्न जनजातिका प्रतिनिधि साथीहरू यस कार्यक्रमलाई यो दोस्रो महोत्सवलाई जुन हिसाबले सम्पन्न पार्नको लागि, भव्य रूपले सम्पन्न पार्नको लागि यो आजको यो कार्यक्रममा उल्लेखनीय उपस्थिति भइदिनु हुने सम्पूर्णलाई स्याङ्जा यो गल्याङ उद्योग वाणिज्य सङ्घ, स्याङ्जा उद्योग वाणिज्य सङ्घ र सम्पूर्ण सङ्घ संस्थाको तर्फबाट यहाँहरूलाई मुरी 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 धन्यवाद ज्ञापन गर्न चाहन्छु। म धेरै लामो कुरा गर्न चाहन्न। यो पहिलो दिन, यो 10 दिनसम्म चल्ने महोत्सवमा यहाँहरूको उल्लेखनीय उपस्थिति रहेर यो महोत्सवलाई भव्य र सभ्य रूपले सम्पन्न पार्नको लागि हामी सबैको कर्तव्य, हामी सबैको दायित्व, हामी सबैको काम हो भनेर सदैव यो महोत्सवमा तपाईँहरू सकेसम्म दसैँ दिन उपस्थित हुन मैले हार्दिक अनुरोध गर्दै यो कार्यक्रममा आफ्नो अमूल्य समय, आफ्नो मिटिङ, आफ्नो चाहिँ बैठकलाई थाँती राखेर यो हिजो मात्रै हामीले निमन्त्रणा गरेर आज यो भव्य कार्यक्रममा अमूल्य समय दिनुहुने प्रदेश सांसद आदरणीय मित्र प्रकाश मल्ल लगायत सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै म आफ्नो भनाइ यो पूर्ण सफलता, यो महोत्सवको पूर्ण सफलताको कामना गर्दै हार्दिक धन्यवाद ज्ञापन गर्दै नयाँ वर्षको मङ्गलमय शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। जय उद्योग वाणिज्य सङ्घ, जय नेपाल।
भर्खरै मात्र पाल्नुभएका वालिङ नगरपालिकाका समादरणीय प्रमुख दिलीप प्रताप खाँडज्यूलाई आजको यस कार्यक्रममा विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। वालिङ नगरपालिका वडा, यसै गरी वालिङ नगरपालिका वडा नम्बर 11 का आदरणीय वडा अध्यक्ष बसन्त मल्लज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। र आजको हाम्रो यस कार्यक्रममा पानी 40 कार्टुन पानी दिएर Lions Club of Galyang City र गल्याङ युथलाई हार्दिक धन्यवाद दिन चाहन्छु। बारेमा म केही जानकारी गराउन चाहन्छु। भोलिको सांस्कृतिक कार्यक्रममा विशेष प्रस्तुति चोलेन्द्र पौडेलजीको रहनेछ। यसै गरी चर्चित लोक तथा दोहोरी गायिका साथै बेली डान्सका र बामरी बामरी भन्ने गीतको चर्चित लोक दोहोरी गायिका प्रीति आले भोलि आउँदै हुनुहुन्छ। यसर्थ यहाँहरूले सुन्न र हेर्न नछुटाउनु हुन म विनम्र अनुरोध। राजन कार्की र हास्य कलाकार दीपक थापा जादुगरको पनि रहनेछ। यसर्थ आदरणीय उपस्थित सम्पूर्ण महानुभावहरू, भोलिको दिन शनिबार पनि छ, यसर्थ सम्पूर्णलाई चुलै निम्तो गर्दै र लक्ष्मी टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण श्रोतागणलाई आजको कार्यक्रम यहाँहरूले छुटाए तापनि भोलिको कार्यक्रम कुनै पनि हालतले नछुटाइकन यस कार्यक्रम स्थलमा आउनुहोला, महोत्सव गरेर जानुहोला भन्ने विशेष अनुरोध गर्दै अबको विशेष प्रस्तुति आजको आकर्षक चर्चित लोक तथा दोहोरी गायक, पूर्व लोक तथा दोहोरी गीत प्रतिष्ठानका पूर्व केन्द्रीय सदस्य आदरणीय राजु गुरुङज्यूलाई आफ्नो चिनो प्रदान गरिदिनु हुन यसै गल्याङ उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष लेखनाथ भट्टराईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। प्रदेश गरिसक्नु भएको छ आजका आदरणीय प्रमुख अतिथिज्यूले र उहाँ र आजको यस कार्यक्रमलाई औपचारिक रूपमै समापन गरिदिनु हुन यसै गल्याङ उद्योग वाणिज्य सङ्घका आदरणीय अध्यक्ष लेखनाथ भट्टराईज्यूलाई अनुरोध गर्दै म पनि यहाँबाट केही समयको लागि बिदा हुन चाहन्छु। हस्त, जय उद्योग वाणिज्य सङ्घ।
उपस्थित प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरू र उपस्थित दर्शकहरू, आज हाम्रो कार्यक्रममा उपस्थित भई हामीलाई राम्रो तरिकाले एउटा कार्यक्रम सम्पन्न गर्नको लागि सहयोग गर्नुभयो, त्यसको लागि उपस्थित सम्पूर्णलाई धन्यवाद दिँदै आजको यो उद्घाटन सत्रको औपचारिक कार्यक्रम यहीँ समापन भएको जानकारी गराउन चाहन्छु।
एउटै रुखमा काँडा र फुल हुन्छ, काँडा र फुल हुन्छ।
तिम्रै लागि बाँचिराख्या छु। यो राजुले बिर्सियो नभन, मनमा माया साँचिराख्या छु। धन्यवाद। यसपछि विशेष गरी म जस्तै अनि अलि माथिको बाबा आमाहरू, दाइ भाउजूहरू, बुढो बाजे बज्यैले मनपर्ने एउटा गीत गाउँछु मैले। यहाँहरूमा एक लाइन मात्रै गाउँछु, ट्र्याक छ त्यसमा चाहिँ सुरुमै। यो सुन्ने गीत हो।
यो सुन्ने गीत हो।
संघको सम्पूर्ण टिमलाई सबैजना नाचेर साथ दिउँ ल।
मायाको चिनो कुसुमे रुमाल सालै जो सम्झना यो जीवन सालै जो सम्झना यो जीवनको। मायालुले सम्झिए पुग्छ रुमाल फाट्छ भनेर मन दुख्छ। मायालुले सम्झिए पुग्छ रुमाल फाट्छ भनेर मन दुख्छ। मायालुले सम्झिए पुग्छ रुमाल फाट्छ भनेर मन दुख्छ। रुमाल फाट्छ भनेर मन दुख्छ। आँधी खोला सालै जो छेउ हान्यो छल्काले। मै टाढाबाट सम्झेर आए सालै जो मायालुको झल्काले। माया ख्याल होइन साँचो सालै जो मायालुको झल्काले। चोली ढाका पछ्यौरी उनीको सधैँ झल्को ज्यान टाढा हुनेको। चोली ढाका पछ्यौरी उनीको सधैँ झल्को ज्यान टाढा हुनेको। चोली ढाका पछ्यौरी उनीको सधैँ झल्को ज्यान टाढा हुनेको। असरे मैना खरे खोला सालै जो बगेको सुसाउँदै। ओठमाथि कोठी मिलेको दम्पा सालै जो मनैसै बुझाउँदै। हो नि र माया ख्याल होइन साँचो सालै जो मनैसै बुझाउँदै। धाउँदै आए भेटौला भनी हिजो राति देखेर सपनी। धाउँदै आए भेटौला भनी हिजो राति देखेर, हिजो राति देखेर सपनी, हिजो राति देखेर सपनी। अगाडि आउन
मात्र सङ्घका उद्योग वाणिज्य सङ्घका अध्यक्ष आदरणीय दाजु विक्रान्त श्रेष्ठ दाजुको आगमन भएको छ। उहाँलाई हामी हार्दिक हार्दिक स्वागत गर्न चाहन्छौँ। जोरदार ताली बजाएर सम्मान व्यक्त गरिदिनु होला। यस्तै गरेर द्वितीय उपाध्यक्ष सुनिता पौडेल गौतमको आगमन भएको छ। यहाँलाई पनि हार्दिक हार्दिक स्वागत सम्मान गर्न चाहन्छौँ।
बगैँचाभरि नौरङ्गी फुल सालै जो फुल ओठमाथि ओठी मिलेको दम्पा सालै जो मायालु सुकेको।
बनायो झिमझिम परेले, मुखै तितो गरायो तिते करेलीले, मलाई लट्ठै बनायो झिमझिम परेलीले। सबैजना नाच्नु होला। म त भुले तिम्रो बोलीमा, मौरी भुल्यो फुलको रसमा, माछी भुल्यो खोलीमा, म त भुले तिम्रो झल्को आउँछ त्यो आँधी खोलाको डाँडै बसी मायाले बोलाएको। झल्को आउँछ यो आँधी, झल्को आउँछ यो आँधी खोलाको डाँडै बसी मायाले बोलाएको, डाँडै बसी मायाले बोलाएको। हाम्रो साउन्ड सिस्टम। फुलको थुङ्गा फेवतालमा डुङ्गा चालैदो माझी दाइले खियाउने। त्यो डाँडा अल्को मायाको झल्को बाला दुबको माला, सुनको बाला दुबको माला, हौ क्या हो अर्कैको हकवाला, हौ क्या हो अर्कैको हकवाला, हौ क्या हो अर्कैको हकवाला, हौ क्या हो अर्कैको हकवाला। ए गए परे ज्यानै खेर बाँसको लौरी झैँ सुकेर, गए परे ज्यानै खेर बाँसको लौरी झैँ सुकेर, गए परे ज्यानै खेर बाँसको लौरी झैँ सुकेर, लौरी झैँ सुकेर, बाँसको लौरी झैँ सुकेर। हो कि होइन हौ? ए अर्कैको नासो मोहनी हाँसो, अर्कैको नासो मोहनी पासो, भोलि मलाई हुन्छ कि छै पासो, भोलि मलाई हुन्छ कि छै पासो, भोलि मलाई हुन्छ कि छै पासो। ए गए परे ज्यानै खेर बाँसको लौरी झैँ सुकेर, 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 बाँसको लौरी झैँ सुकेर। मायाको भोको छ भने लौ माया ज्यान चोखो, छ भने लौ माया ज्यान चोखो, छ भने लौ माया ज्यान चोखो, छ भने लौ माया ज्यान चोखो। ए गए परे ज्यानै खेर बाँसको लौरी झैँ सुकेर, गए परे ज्यानै खेर बाँसको लौरी झैँ सुकेर, गए परे ज्यानै खेर बाँसको लौरी झैँ सुकेर, गए परे ज्यानै खेर
होला, रमाइलो गर्नुहोला। नमरी बाँचे कालले साँझै फेरि पनि अर्को तेस्रो गल्याङ महोत्सवमा हामी भेट्ने बाचा गर्दै आजको लागि म यहाँहरूको माझ बिदा चाहन्छु। Thank you, thank you so much. Bye bye.
विशेष आकर्षणको रूपमा यहाँहरूले मन पराउनु भएको कलाकार बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी प्रीति आले आउँदै हुनुहुन्छ। त्यसै गरी आदरणीय दाजु चोलेन्द्र पौडेल र म यहाँहरूसँगै रहनेछौँ। त्यसै गरी राजन कार्की आउँदै हुनुहुन्छ। त्यसै गरी यहाँहरूलाई पेट मेची मेची हँसाउनको लागि हास्य नृत्यकार र यहाँहरूलाई जादु देखाउनुहुनेछ जादुगर दीपक थापा आउँदै हुनुहुन्छ लगायत लोकदोहोरी प्रतिष्ठान स्याङ्जाका कलाकारहरूको प्रस्तुति रहनेछ। र डान्स आइडल स्याङ्जा डान्स आइडलमा भाग लिन चाहनुहुने युवा युवती साथीहरू सबै भाइ बहिनीहरूलाई हाम्रो सचिव यज्ञ अर्याल, त्यसै गरी हाम्रो वीरेन्द्र केसी र उहाँहरूलाई भेट्नु भएन भने मसँग सम्पर्क गरे पनि हुन्छ। भोलिबाट हामी डान्स आइडल चलाउनेछौँ। प्रथम पुरस्कार रु 25,000 र एउटा गीतमा नृत्य गर्ने अवसर। त्यसै गरी द्वितीय पुरस्कार रु 15,000 र तृतीय पुरस्कार रु 10,000 को व्यवस्था छ। घर बसेर हेर्नु भएको छ भने पनि भोलिसम्म यहाँहरूले फर्म भर्न सक्नुहुनेछ। सबै आउनुहोला भन्दै आजको अतिथि कलाकार बहिनी ज्योति लोहनीलाई आफ्नो प्रस्तुतिको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। घर त मेरो स्याङ्जा रयाले, डाली काटे घाँस, घाँस काटेर गाईलाई, गाईलाई दिए दुध, अरू कुरो बुझ मायाले। यसपछि भाइको प्रस्तुति, भाइको पनि ट्र्याक रेडी गर्नुहोला, हामी राख्नेछौँ। अहिले पनि ज्योति लोहनीको पाली।
पिरोनी माया दिन्छौ र अहिलेसम्म साँचेको जोबनको जिम्मा लिन्छौ र माइतैमा रुने छोरी हुर्के सबैलाई पिरोनी माया दिन्छौ र अहिलेसम्म साँचेको जोबनको जिम्मा।
उही खोलीमा माछा हो कि होइन? घरि गाउँछौ पञ्चे बाजाको गीत, घरि गाउँछौ उही खोलीको माछा। ए ज्योति लोनी तिम्रो रूप रङ्ग देख्दा त मलाई तिम्रै छेउमा आउन मन लाग्छ, हो कि होइन हजुर? एकपटक गल्याङको हल्ला, यो पो हो त जोस छैन। गायिका प्रीति आले, उहाँको बेली डान्स भन्नै पर्दैन, उहाँले नाच्न थालेपछि त ल हेर्नुहोस् कसो कसो धामी लाए जस्तो, आफू नाच्दा धामी लाए जस्तो हुन्छ, प्रीति आले नाच्दाखेरि बेली डान्स अरे क्या हो क्या हो, ल हेर्नुहोस् है। यस्तै गरेर भोलिको अर्को कलाकार राजन कार्की, जसले यो स्टेजमा पुरुषोत्तम नेउपाने कहाँ जानुभयो, रामजी खाँड कहाँ जानुभयो, पशुपति शर्मा कहाँ जानुभयो, धेरै कलाकारहरूको आवाज जस्ताको तस्तै निकालिदिनुहुन्छ, भोलि आउँदै हुनुहुन्छ। यस्तै गरी हास्य कलाकार अत्यन्तै रमाइलो गर्नुहुनेछ, पेट मिची मिची हँसाउनुहुनेछ, हाँस्दा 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 हाँस्दै हाम्रो कता आन्द्रै छिन्ने हो कि भने जस्तो हुन्छ। ल हेर्नुहोस्, उहाँले भोलि यहाँलाई हँसाउनुहुनेछ। आउँदै हुनुहुन्छ दीपक थापा, जसको कमेडी नृत्य र यस्तै गरेर जादु पनि रहनेछ। साथमा हामी थुप्रै कलाकारहरू रहनेछौँ। यहाँहरू बेलैमा 11 बजे आउनुहोला, बेलुकासम्म, बेलुका पनि शीतल हुन्छ। आज जान ढिलो भएछ भने हिउँदा पारेको गुन्द्रुक छ, भुर्लुक्क उमाल्यो कुप्लुक्क खायो सुतिहाल्यो। ल हेर्नुहोस्, भोलि बिहान उठ्यो भात पकायो त्यही दौड्यो। अब 10-12 दिन कतै कहीँ कतै कामको मेसो नबनाउनु होला। यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। रत्यौली भने रत्यौली, डान्स भने डान्स, ऱ्याप भने ऱ्याप। ल हेर्नुहोस् है, म त जस्तो भने उस्तै गीत गाइदिन्छु। बुढा बाबुआमाका लागि भजन पनि गाउन रेडी, युवाहरू साथीहरूको लागि एक ख्याल गर है नानी चढ्यो चढ्यो जवानी। ल हेर्नुहोस्, मान्छे त जस्तो भने उस्तै गाइदिन्छु। हेर्नुहोस् यहाँहरू है, यस्तो यस्तो अर्धमैसा जस्ता दिदीबहिनीहरूको लागि ए माछी कहाँ हरायो पानी मुनि मुनि। ल हेर्नुहोस् है, अनि अलि भर्खरका 16-17 वर्षलाई त भन्नै परेन, चढ्यो चढ्यो जवानी। ल हेर्नुहोस् है, त्यसपछि हल्का काली मनपर्छ, कति छन् कति छन्, हामी रमाइलो गरौँला। हरेक दिन हरेक नयाँ कलाकारहरू आउनुहुनेछ। एकपटक जोरदार ताली बजाउनुहोस्, फेरि महोत्सवको सफलताको शुभकामना व्यक्त गर्दै तर जसले बजायो ताली उसको गालामा बढ्दै जान्छ लाली। ल हेर्नुहोस्, जसले बजाउँदैन ताली उसको गालामा रगत जति खाली। ल हेर्नुहोस्, महोत्सवमा आएको छ उही घरको टेन्सन क्या। ल हेर्नुहोस् है, बुढा दिउँसै भट्टिया गएर यति खान थाले कि छोरो उहाँ गर्लफ्रेन्ड लिएर पाखाबारीतिर गयो कि भनेर पिर मान्ने हो भने घर पकेर भैँसी फुत्केर त्यही एक महिना दुध पनि पाडाले खायो कि भन्ने पिर मान्ने हो भने त पेटाभरि ग्यास्ट्रिकबाट ढुस्स हुन्छ पेटलाई। हेर्नुहोस्, मुख भन्नेछौँ। यहाँहरू सबैलाई जानकारी गराउँदै अबको लागि पनि आजको एउटा छोटो मिठो प्रस्तुति, अन्तिम प्रस्तुति रहनेछ। दीप सुनार भाइलाई म अगाडि आमन्त्रण गर्न चाहन्छु, छोटो मिठो प्रस्तुति राखिदिनु होला। धन्यवाद। पाउनेछौँ हरेक दिन हरेक नयाँ कलाकारको साथमा हाम्रा प्रस्तुतिहरू राख्नेछौँ। हामी विशेष गरेर गल्याङ महोत्सवको आधार कृषि, उद्योग, पर्यटन नै आर्थिक समृद्धिको पूर्वाधार भन्ने मूल उद्देश्यका साथ विशेष गरेर यो क्षेत्र वरपर रहेका हरेक पर्यटकीय गन्तव्यहरू, यहाँका कृषि उपजहरू, यहाँका हरेक जुन हामीले उत्पादन गरेर जुन चिजलाई हामीले यहाँ प्रमोसन गर्न सक्छौँ त्यसका निम्ति पनि यो महोत्सवको आयोजना गरिएको हो। हामीले भनिरहेका छौँ हाम्रा स्थानीय प्रतिभाहरूलाई पनि हामीले यो स्थान दिन्छौँ। तपाईँहरू हरेक दिन पहिलो चरणमा हामी हाम्रा स्थानीय प्रतिभाहरूलाई केही प्रस्तुतिहरू राख्न दिनेछौँ, तपाईँहरू नाम टिपाउन सक्नुहुनेछ। विशेष गरेर स्थानीय कलाकारहरूको प्रतिभा प्रस्फुटनको निम्ति हामीले डान्स आइडल प्रतियोगितालाई पनि अगाडि बढाइरहेका छौँ। यहाँहरूले कृपया आफ्नो नाम दर्ता गर्नुहोला, यहाँहरूले आफ्नो नाम दर्ता गर्नुहोला। भोलिबाट हामीले हाम्रो प्रतिस्पर्धालाई, हाम्रो प्रतियोगितालाई अगाडि बढाउनेछौँ। उपस्थित हुनुभएको छ यहाँहरूलाई भोलि पनि थुप्रै ख्यातिप्राप्त कलाकारहरूको प्रस्तुति रहनेछ। हाम्रो महोत्सवलाई भव्य अनि सभ्य महोत्सव बनाउनका निमित्त हामीलाई मुख्य प्रायोजकको भूमिका निर्वाह गर्नुभएको छ गरिमा विकास ब्याङ्क लिमिटेड, विशिष्ट प्रायोजकको रूपमा पाठक सिमेन्ट इन्डस्ट्रिज प्रणाली कमरिया रूपन्देही, यस्तै गरी प्रायोजकको रूपमा खिलुङ कालिका एग्रो फर्म प्राइभेट लिमिटेड, यस्तै गरी सहप्रायोजकको रूपमा थुप्रै थुप्रै सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरिरहनु भएको छ भने यो महोत्सवको व्यवस्थापकको रूपमा रहनु भएको छ बिन्दवासिनी एम्युजमेन्ट प्रणाली र जसले यो महोत्सवको आयोजना गरेको छ गल्याङ उद्योग वाणिज्य सङ्घ, गल्याङ नगरपालिका 3 गल्याङ स्याङ्जा। यस्तै गरी थुप्रै थुप्रै सङ्घ संस्थाहरूले हामीलाई सहयोग गरिरहनु भएको छ।
अफिसियल मिडियाको रूपमा सहयोग गर्नुहुने पेपर मिडिया, इलेक्ट्रोनिक मिडिया, यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छौँ। जसले हामीलाई ब्यानर उपलब्ध गराएर सहयोग गर्नुभएको छ यहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। रेस्टुरेन्ट व्यवसायी साथीहरू, बाल उद्यान व्यवसायी साथीहरू, स्टल व्यवसायी साथीहरू, सबैप्रति हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। अहिलेलाई भने दीप भाइ रेडी हो? ओके, यो छोटो मिठो प्रस्तुति स्वीकार्नुहोस्।
क्यारी रोक्नु आँखाको पानीलाई फुर्सद छैन, आँखाको नानीलाई घाम डुबो छाया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यो पापी सहरमा मेरो माया हरायो। ल्याइसके खाना खोलौँ क्या हो आँसुको कारखाना, घाम डुबो छाया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यो पापी गल्याङमा मेरो माया हरायो। पवित्र दिल छ भन्थे, सबै थोक मिल्छ भन्थे, यो पापी गल्याङमा मेरो माया हरायो। सरी, आज म गीत गाउन पनि सकेको छैन, भोलि चाहिँ राम्रोसँग गीत गाउनेछु भन्दै आज चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धेरै धेरै धन्यवाद छ दीप भाइलाई यो मिठो प्रस्तुतिका निम्ति। प्रयास नै ठुलो हो, प्रयास गरिएन भने पक्कै पनि सफलता मिल्दैन। यहाँलाई भोलिका दिनहरूमा सफलताको शुभकामना, मेहनत गर्दै जानुहोला, यही आशीर्वाद यहाँलाई व्यक्त गर्दै हामी बिन्दवासिनी एम्युजमेन्ट प्रणालीका वीरेन्द्र केसी मेरो आवाज सुनिरहनु भएको छ भने कृपया छिटोभन्दा छिटो स्टेजमा आइदिनको निम्ति हार्दिक हार्दिक अनुरोध गर्दै आजका कलाकारहरूको विदाई कार्यक्रममा हामी जुट्न गइरहेका छौँ। यस्तै गरी मायाको चिनो ग्रहणका निम्ति आजको अतिथि कलाकार लोकप्रिय गायिका प्रिय बहिनी यहाँलाई धेरै धेरै धन्यवाद सम्मान व्यक्त गर्दै हामी विशेष आकर्षक प्रीति आले, जसले अत्यन्तै मिठा मिठा गीतहरू बामरी बामरी म भोलि गइहाल्छु बसे रामरी पछिल्लो समयमा दोहोरी ब्याटल पनि चर्चाको शिखरमा रहेको छ। त्यस्तै गरी उहाँको बेली डान्स अत्यन्तै पृथक डान्स उहाँले प्रस्तुत गर्नुहुनेछ। साथमा थुप्रै प्रस्तुतिहरू रहनेछन् राजन कार्की, यस्तै गरी घनश्याम रिजाल, हामी थुप्रै कलाकारहरू भोलि पनि रहनेछौँ। साथमा हास्य कलाकार, कमेडी नृत्य गर्ने कलाकार, यस्तै गरी जादुगर दीपक थापाको भोलि बेजोड हास्य प्रहसन यो स्टेजबाट हुनेछ। सबैलाई चुलै निम्तो दिँदै आजको कार्यक्रम सम्पन्न भएको घोषणा गर्दै भोलि ठिक 11 बजेका निम्ति उपस्थित हुने बाचा गर्दै सम्पूर्ण सहयोगी मनहरूलाई फेरि पनि हृदयबाट नै धन्यवाद व्यक्त गर्दै हामी पनि बिदा हुन चाहन्छौँ। दोस्रो गल्याङ नववर्ष महोत्सव तथा व्यापार मेला 2075 को जय होस्। धन्यवाद।